हिजो अस्तिबाट सुरु भएको थियो होइन?
अस्तिबाट यो लास्ट डे हो।
सामूहिक व्रतबन्ध नि।
सामूहिक चुडाकर्म कार्यक्रम।
हजुर।
आज चाहिँ अब एन्डिङ।
ए 3 दिनमा एकजना व्यक्तिको 3 दिनै लाग्छ?
3 दिन लाग्छ।
के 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 गर्नुपर्छ?
विसर्जन।
सुरुको दिन के हुन्छ त?
सुरुको दिन हाम्रो गैँडाको कार्यक्रम हुन्छ।
गैँडा भने?
गैँडा भने हाम्रो सुपारी लिने, लड्काहरूलाई चाहिँ कुमार केटा, थकाली आजु चिनाउने, गुर्जु चिनाउने, यस्तो कामहरू हुन्छ।
दोस्रो दिन?
दोस्रो दिन चाहिँ अब हाम्रो जौतीले नुहाउने, गाई दुध दहीले नुहाउने, कपाल काट्ने, कपाल मुण्डन गर्ने, त्यस्तो कुराहरू चाहिँ।
सबै दोस्रो दिन।
अनि देशान्तर जाने।
ए देशान्तर।
देशान्तर जाने त्यस्तोहरू चाहिँ।
क्षेत्री बाहुनको देशान्तर हुन्छ नि, त्यो एउटै रहेछ त्यो चाहिँ।
हाम्रो पनि त्यस्तै नै हुन्छ। देशान्तर चाहिँ हाम्रो छिटिकाली जाने गर्छ, छिटिकालीको देशान्तर जाने पठाउने गर्छौँ। अनि हामी यसरी गरेर चाहिँ आजको दिनमा चाहिँ अब हामी एउटा पिकनिक जस्तो हुन्छ।
पिकनिक जस्तो?
पिकनिक जस्तो स्पोट हुन्छ। त्यहाँ अब हामी चारजना तिन चारजना चाहिँ हामी खाना लिएर चाहिँ अब यहाँ बनेको देशान्तरको लागि बनाएको खानेकुराहरू चाहिँ हामी उहाँ पठाउँछौँ र चारजना लिएर गएर चाहिँ त्यहाँ वहीँ खानापिना गरेर चाहिँ हामी यहाँ आजको यो वनभोज जातिको सिस्टम अनुसार चाहिँ हामी काम गरिहाल्छौँ।
भोजहरू खाने? ठिक छ, धेरै राम्रो। आफ्नो धर्म संस्कृति जोडा गर्नु होइन, सबै बिर्सिँदै गइसक्यो नयाँ पुस्ताले। नमस्कार, मेरो युट्युब च्यानल खुसीमा यहाँहरूलाई हार्दिक स्वागत छ। सोच्दा सोच्दै।